अब लेसन 4 पछि लेसन 5 आउँथ्यो। त्यो 5 चाहिँ अहिले अलिकति होल्ड राखेर अब आज चाहिँ 6 बाट सुरु हुन्छ। किन 5 चाहिँ भएन भने 5 को लागि चाहिँ नि पावर पोइन्ट चाहिन्छ। त्यो पावर पोइन्ट यहाँ सम्भव नहुने जस्तो लागेर छ थियो, यसमा हुन्थ्यो।
छ अङ्कल, यसमा हुन्छ।
ओके, नेक्स्ट टाइमदेखि त्यो भयो भने हेरौँला। अब आज चाहिँ त्यो ल्याइनँ मैले, होइन, त्यसले गर्दा आज लेसन 6 नै हामी जानेछौँ र 5 चाहिँ सायद हामी चर्चमा नै हेर्नेछौँ अथवा 5 को लागि अलिकति टाइम बढी चाहिन्छ, त्यसले गर्दाखेरि नेक्स्ट टाइम हामी त्यसको लागि क्याचअप गर्नेछौँ। र आज चाहिँ लेसन 6 बाट हामी सुरु गर्नेछौँ। लेसन 1 र लेसन 1, 2, 3 मा हामीले इन्ट्रोडक्सनको कुरा गऱ्यौँ, त्यो सबैलाई थाहा छ। यसमा चाहिँ नि सिरियसली होमवर्कहरू दिएको छ। त्यो होमवर्क चाहिँ यहाँहरूले गर्नुभयो भने यहाँहरूलाई फाइदा हुन्छ, अनि गर्नु भएन भने मलाई चाहिँ घाटा हुँदैन। गर्नुभयो भने यहाँहरूलाई फाइदा हुन्छ, गर्नु भएन भने मलाई घाटा हुँदैन, यहाँहरूलाई नै घाटा हुन्छ। तर पनि त्यसलाई हामी बिस्तारै फेरि पनि क्याचअप गर्ने प्रक्रियामा लाग्नेछौँ। पिकनिकको टाइममा पनि हामी त्यसलाई सम्झिनेछौँ। तपाईँहरू तयार भएर लेसन 1, 2, 3 एकचोटि हेरेर पनि जानुहोला पिकनिकमा जाँदाखेरि। अनि त्यसको बारेमा हामी केही कुराहरू पनि गर्नेछौँ, छलफल गर्नेछौँ। तपाईँहरूले भरेको कुराहरू, सर्वेको कुराहरू, डिस्कभरीको कुराहरू पनि त्यसको रिजल्ट पनि तपाईँहरूले लिएर जानुहोला एउटा एउटा पाना। By the way, on the way त्यो फाइदाजनक हुनेछ। र अब चौथो लेसन चाहिँ हामीले योभन्दा अगाडि हामीले दिइसकेका छौँ चर्चमा। चौथो लेसनले चाहिँ के भन्छ त भन्दाखेरि, यदि ठुलो काम आँट्नु छ भनेदेखि एकैचोटि झ्याप्प ठुलो आँट्नु भयो भने फेल हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण सानोबाट काम सुरु गर्नुभयो भने चाहिँ तपाईँलाई त्यसले पनि बिल्डअप गर्दै जान्छ, तपाईँले पनि बिल्डअप गर्दै जानुहुन्छ। टु वे प्रोसेसबाट चाहिँ हामी ठुलो काम पनि गर्न सक्छौँ। त्योबाट चाहिँ हामीले के देख्यौँ त भन्दाखेरि, एउटा ठुलो चर्च मैले तपाईँहरूलाई देखाएको थिएँ। त्यो ठुलो चर्च चाहिँ 27 वर्षको अवधिमा लाखौँ मानिसहरूको बिचमा सुसमाचार पुर्याउन र लाखौँ मानिसहरूको बिचमा प्रभुको राज्य विस्तार गर्ने काममा सफल भएको कुराहरू पनि हामीले हेऱ्यौँ। अनि आज हामी सानो थोरै छौँ, तर थोरै भए तापनि हामीले ठुलो ठुलो कामहरू गर्न सक्छौँ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ।
अनुल लक खोलिदिनु।
आमेन।
Amen.
र अब त्यसको लागि अस्ति मैले दुई तिनचोटि भनेको छु, यसको स्टेप बाई स्टेप कसरी गर्ने त, अस्तिको कुराहरूमा कसरी स्मल ग्रुप बनाउने, कसरी डी ग्रुप बनाउने, कसरी सेल ग्रुप बनाउने। अनि यसले चाहिँ नि शरीर चाहिँ सेलबाट नै बनेको, सेलको ग्रोथ र हो एक्चुअली भनेर मैले भनेको थिएँ। त्यसै चर्च पनि as a body of Christ, यो पनि के हो त भन्दाखेरि सेल ग्रुपको ग्रोथ नै हो, सेलको ग्रोथ नै हुनुपर्छ, भन्नुपर्छ यसलाई भन्दाखेरि। अनि त्यो चाहिँ कसरी गर्ने त स्टेप बाई स्टेप, त्यसको टेक्निकहरू छ, त्यसको स्किलहरू छ, not only knowledge तर त्यसको स्किलहरू छ। यसपछि के गर्ने, त्यसपछि के गर्ने, अनि कहाँ पुग्छौँ हामी भन्ने कुराहरूको स्किल छ। तपाईँहरूलाई हामी त्यसको बारेमा हामी बताउनेछौँ। त्यसलाई अलिकति बढ्ता टाइम लाग्ने भएको हुनाले त्यो समय कहिले मिल्ला भनेर त्यो लेसन 5लाई चाहिँ नि हामीले हेरेर ठिक समय मिलेपछि हामी गर्नेछौँ। र आजदेखि चाहिँ हामीले के सुरु गर्दैछौँ भनेदेखि लेसन 6 अर्कै च्याप्टरमा हामी प्रवेश गरेका छौँ। यो च्याप्टर चाहिँ के हो त भन्दा रिचिङ your area, तपाईँको एरिया कसरी रिच आउट गर्ने, त्यो रिच आउट गर्ने तरिकाहरू के छ। एक्चुअली हामीले यहाँ कुनै त्यो थियोलोजिकल्ली अनि थियोरिटिकल कुराहरू मात्रै दिँदैनौँ, तर how to do भन्ने कुराहरू भएको हुनाले तपाईँहरूले चाहिँ स्टेप बाई स्टेप यो कुराहरू चाहिँ नि जे भनिन्छ त्यो गर्नुभयो भने चाहिँ अन्ततोगत हामी सिँढीमा जसरी एक स्टेपमा चढ्दै दोस्रोमा हुँदै हुँदै गर्यौँ भने हामी लास्टमा पुग्छौँ भनेको जस्तै गरेर हामीले पनि त्यो काम गर्न सक्छौँ परमेश्वरको लागि। त्यसकारण हामीले यो कुरा विचार गर्नुपर्दछ कि परमेश्वरले हामीलाई के बनाउनु भएको छ, के भन्नुभएको छ भनेदेखि मसँग आऊ भनेर भन्नुभएको छ। यो कुरा चाहिँ मर्कुसको 13 अध्यायको 3 अध्यायको 13 मा तपाईँले हेर्न सक्नुहुन्छ। मर्कुसको 3 अध्यायको 13, 14, 15 मा के लेखिएको छ भने प्रभु येशू चाहिँ डाँडामा उक्लिरहनु भएको छ। त्यो डाँडामा उक्लिनु भइसकेपछि माथि उहाँ पुग्नुभयो। माथि पुग्नु भइसकेपछि तल मानिसहरू थिए, डाँडाको माथि टुप्पोबाट अनि तल मानिसहरूलाई उहाँले छान्नुभयो। तर त्यहाँ धेरै भिड थियो, तर भिडहरूको बिचबाट उहाँले छान्नुभयो कोही मान्छेलाई। कस कसलाई छान्नुभयो त भन्दा उहाँले जसलाई चाहनुभयो त्यसलाई छान्नुभयो। कसैको त्यहाँ विरोध थिएन, विरोध हुने जरुरी पनि छैन, किनभने उहाँले छान्नुभयो। कस कसलाई छान्नुभयो त भन्दाखेरि उहाँले जसलाई चाहनुभयो त्यसलाई छान्नुभयो। त उहाँले छानेका मानिसहरू के गरे त भन्दा उहाँले छानेका मानिसहरू उहाँकोमा आए, बोलाइसकेपछि आए। अनि किन छान्नुभएको रहेछ भनेर कुरो बुझ्दाखेरि 14 मा हामी हेर्छौँ किन छान्नुभएको रहेछ त भन्दाखेरि चाहिँ उहाँले आफूसँग रहन, आफूसँगै रहन पो छान्नुभएको रहेछ, मसँगै बस भनेर छान्नुभएको रहेछ नम्बर 1। नम्बर 2 चाहिँ पठाउनलाई छान्नुभएको रहेछ, आफूसँग रहन र आफूबाट पर राख्नलाई छान्नु भएको रहेछ। भनेको मतलब आफूसँग रहनलाई छान्नु भएको रहेछ भनेको मतलब के हो त? उहाँसँगको अस्ति पनि मैले भनेको थिएँ, उहाँसँगको रिलेसनसिप बिल्ड अप गर्नलाई कस्तो प्रकारको रिलेसनसिप त भन्दा intimate relationship build up गर्नको लागि प्रभु येशूले छान्नु भएको रहेछ ती चेलाहरूलाई। र चेलाहरूलाई आफूसँग रहन मात्रै छान्नु भएन, तर आफूबाट पर पठाउन पनि छान्नुभयो। पर पठाउन भनेको किन पठाउन छान्नुभयो त भन्दाखेरि त्यो उनीहरूलाई पठाउनलाई किन पठाउने त? Number 1 to preach the gospel, number 2 to have the authority. के को लागि अथोरिटी त भन्दा टु कास्ट the demon, डिमनलाई cast गर्नको लागि जुन प्रकारको अथोरिटी दिनलाई छान्नुभयो, र अर्को कुरा प्रिचिङ गर्नलाई पठाउनलाई छान्नुभयो, अर्को कुरा आफूसँग रहनलाई छान्नुभयो। यसबाट हामीले कुरो बुझ्दाखेरि के हामी हेर्न सक्छौँ भनेदेखि पहिलो नम्बर आफूसँग रहनलाई छान्नुभयो भन्नुको मतलब उहाँसँगको सम्बन्ध, हिजो मैले चर्चमा भनेको जस्तो उहाँसँगको सम्बन्ध एकदमै घनिष्ठ बनाएर बस भनेर छान्नुभएको हो भने, अर्को चाहिँ प्रिचिङ गर्न पठाउन भनेको मतलब उहाँको किङडमलाई एक्सटेन्सन गर्नलाई छान्नुभएको हो भने, अनि अर्को चाहिँ to cast out the demon भनेको मतलब के हो त भन्दाखेरि केही त्यहाँ चाहिँ समस्या, डिमन भनेको के पनि हामी बुझ्छौँ भने प्रब्लम, त्यहाँ समाजमा कुनै समस्या छ भने त्यो समाजको प्रब्लमलाई कास्ट आउट गरिदेऊ, कुनै मानिसमा समस्या छ भने त्यो मानिसको समस्यालाई कास्ट आउट गरिदेऊ। त्यसमा भूत लागेको पनि हुनसक्छ, रोग लागेको पनि हुनसक्छ, हरेक प्रकारको डिप्रेसनले घेरेको पनि हुनसक्छ। यी सबै कुराहरूलाई के त भन्दा इन्करेज गर्दै प्रभुको परमेश्वरले दिनुभएको अधिकारलाई प्रयोग गर्दै तिनीहरूले चाहिँ नि तिनीहरूको समस्यालाई दूर गरिदेऊ, तिनीहरूलाई स्वतन्त्र गरिदेऊ भनेर चाहिँ यो प्रकारले अधिकार दिनुभएको छ। यिनै तीनवटा काम गर्नको लागि उहाँले आफ्नो चेलाहरूलाई छान्नुहुन्छ। आज यदि तपाईँले पनि प्रभु येशूलाई विश्वास गरेको भएको छ भने तपाईँ पनि उहाँको चेला हो। यसमा कुनै प्रकारको शङ्का गरिरहनु पर्दैन। म प्रभु येशूले को चेला हो कि होइन भनेर त्यसमा कुनै विवाद गरिरहनु पर्दैन, त्यो विवादको विषय होइन। प्रभु येशूलाई तपाईँले प्रेम गर्नुहुन्छ भने उहाँ तपाईँको गुरु हुनुभयो, तपाईँ उहाँको चेला हुनुभयो। अनि यदि हामी उहाँको चेला हो भने आज हामीलाई पनि जसरी ती चेलाहरूलाई बोलाउनु भयो, आफूले छानेर बोलाउनु भयो, आफूले मन परेको मान्छेलाई बोलाउनु भयो, आफूले इच्छा परेको मान्छेलाई बोलाउनु भयो, त्यस्तै गरिकन प्रभु येशूले पनि आज तपाईँलाई र मलाई स्वर्गमा बसेर, त्यो डाँडो झन् माथि उक्लेर स्वर्गमा बसेर आज तपाईँलाई र मलाई प्रभु येशूले के गर्नुभएको छ त भन्दाखेरि बोलाउनु भएको छ। कसलाई बोलाउनु भएको छ? उहाँले जसलाई चाहनुभयो तिनीहरूलाई बोलाउनु भएको छ। तपाईँहरू को हो त भन्दा उहाँको चुनावको व्यक्ति हो।
आमेन।
नत्र भने तपाईँको कति भाइलाई बोलाएको छैन होला, तपाईँको कति बहिनीलाई बोलाएको छैन होला, तपाईँको आमा बुवालाई बोलाएको छैन होला। जसलाई तपाईँ असाध्यै प्रेम गर्नुहुन्छ हुनसक्छ उसलाई प्रभु येशूले बोलाएकै छैन, हुनसक्छ तपाईँलाई बोलाउनु भयो। अब हाम्रै कुरा गर्ने हो भने हाम्रो परिवारमा हामी दुईजनालाई बोलाउनु भयो।
अब यस्तो प्रकारले परमेश्वरले आफूले चाहेको व्यक्तिहरूलाई बोलाउनुहुन्छ। तिनै चाहेको व्यक्तिहरू जसलाई बोलाउनुहुन्छ प्रभु येशूले, ती चाहेको व्यक्तिहरू मध्येमा आज तपाईँ र म परेका छौँ। कति खुसीको कुरा। आज मान्छेले चुनावमा, अब नेपालमा चुनाव पनि आयो, यहाँ अस्ट्रेलियामा त अब आयो कि आएन थाहा छैन, नेपालमा चुनाव आयो। अब त्यो चुनावमा आज मेयरमा, उपमेयरमा, सदस्यमा, आज कति सभासदको त कुरै छोडिदियो, ती सबै कुराहरूमा उठ्नको लागि, तिनीहरू सबै कुराहरूमा जित्नको लागि, चुनिनको लागि मान्छेले कति हजारौँ खर्च गर्छ, कति ज्यान मार्छ, कति नराम्रो काम गर्छ, आफ्नो लागेको जम्मै धन सम्पत्ति मन सबै ती लगाउँछ। के को लागि? मात्र त्यो चुनावमा जित्नको लागि, मात्र चुनिनको लागि। तर आज तपाईँ र मलाई परमेश्वर प्रभु येशूले, जो राजाहरूको पनि महाराजा, प्रभुहरूको पनि महाप्रभु, जो चाहिँ एकदमै स्वर्ग पृथ्वी बनाउने, यो संसार पृथ्वी यो ब्रह्माण्डमा सबैभन्दा शक्तिशाली, सबै कुरो भएको, सबै अधिकार भएको यस्तो व्यक्तित्वले आज तपाईँ र म जस्तो ख्याउटेलाई छान्नु भएको छ। हालेलुया। तपाईँ हामी दिमागबाट पनि ख्याउटे, मनबाट पनि ख्याउटे हो भने त अलि छ मेरो चाहिँ अलि मसल होइन, अलि मलाई त ख्याउटे भनिहाल्नु मिल्दैन होला, तर कति हामी दिमागबाट पनि ख्याउटे हुन्छौँ, मनबाट ख्याउटे हुन्छौँ, कामबाट ख्याउटे हुन्छौँ। अब हामी जस्तो ख्याउटे मानिसलाई, हामी जस्तो पापी मानिसलाई, हामी जस्तो कस्तो भनेदेखि, हामी जस्तो कमजोर व्यक्तिलाई परमेश्वरले आफ्नो प्रचण्ड कामको लागि आज हामीलाई छान्नु भएको छ। यो सबैभन्दा ठुलो कुरा हो। आमेन। आज हामीले हेऱ्यौँ भनेदेखि मत्ती 28:18-20 फेरि पनि कुरा गर्न चाहन्छु। मत्ती 28:18-20 प्रभु येशूले एउटै कुरा भन्नुभएको छ, जाऊ र चेला बनाऊ। जाऊ र चेला बनाऊ भन्नको लागि आज हामीलाई, तपाईँलाई पनि कसले दुःख गरेर चेला बनाएको होला, तपाईँलाई कतिजनालाई मान्छेले चेला बनाएको नबनाउ हुन पनि सक्छ, परमेश्वरका आत्माले स्वयं तपाईँहरूलाई चेला बनाएको हुन सक्छ। आज तपाईँहरूले पनि के गर्नुपर्छ, त्यो कसैको प्रार्थनाद्वारा भएको हुन सक्छ। आज तपाईँ हामीले पनि अरूको लागि प्रार्थना गर्ने अनि प्रभु येशूको लागि आज हामीले चेला बनाउने दायित्व आज हामीलाई दिनुभएको छ। That is why प्रभु येशूले भन्नुभयो, go and make disciple, reach out your area. तपाईँको एरिया नै रिच आउट गर्नुपर्ने आज हामीलाई जिम्मेवारी प्रभु येशूले दिनुभएको छ। त्यसकारण आजको लेसनमा हामी हेर्नेछौँ how to reach out my area. मेरो एरिया कसरी रिच आउट गर्ने, मेरो एरिया, मेरो ठाउँ। तपाईँ यहाँ बस्नुभएको छ, यो के भन्ने ठाउँ हो यो? स्टारफिल्ड। तपाईँ यहाँ स्टारफिल्ड भन्ने ठाउँमा बस्नुभएको छ, अनि अर्को कोही अन्तै बसेको छ, अर्को कोही अन्तै बसेको छ, हामी कोही लिभरपुलमा बसेका छौँ, विभिन्न ठाउँमा हामी बस्दछौँ, कोही नेपालमा बसेका छौँ, कोही नेपालबाट भर्खर आएका छौँ। जहाँ हामी बस्दछौँ त्यो एरिया हाम्रो एरिया हो। त्यो एरियामा बस्नको लागि परमेश्वरले तपाईँलाई र मलाई पठाउनु भएको छ एउटा उद्देश्यको लागि। अनि त्यो उद्देश्य चाहिँ के हो त भन्दाखेरि हाम्रो सांसारिक उद्देश्यहरू हाम्रा होलान्, तर परमेश्वरको उद्देश्य चाहिँ के छ भनेदेखि त्यो एरियामा तपाईँलाई र मलाई रिच आउट गर्नलाई पठाउनु भएको छ। तपाईँहरूलाई थाहा छ एसिया भनेको यस्तो देश हो, एसियाको पनि नेपाल भनेको यस्तो देश हो जुन देशमा क्रिस्चियनिटी भनेको चाहिँ संसारकै सबैभन्दा छिटो वृद्धि भएको देश हो। आमेन। नेपाल भन्ने देशमा चाहिँ त्यो रेसियो हेर्दाखेरि चाहिँ के देखिन्छ भने संसारमै क्रिस्चियनिटी, क्रिस्चियनहरूको सङ्ख्या छिटो छिटो वृद्धि भएको देश हो। अनि तर क्रिस्चियनहरूको सङ्ख्या त वृद्धि भयो छिटो छिटो, तर क्रिस्चियनहरूको सङ्ख्या छिटो छिटो वृद्धि भए पछाडिको के चाहिँ यसमा इम्प्याक्ट परिरहेको छ त भन्दा, के कमजोरी छ त भन्दाखेरि क्रिस्चियनहरू चाहिँ छिटो छिटो भए तर उनीहरूलाई चेला बनाउने मानिसहरू चाहिँ ढिलो ढिलो उत्पादन भए। अनि यसले गर्दाखेरि के भयो त भन्दा मानिसहरू चाहिँ क्रिस्चियन त भए, तर कति नाम मात्रका क्रिस्चियन भए, कति दाम मात्रका क्रिस्चियन भए, कति भात मात्रका क्रिस्चियन भए। त्यसैले भन्छ कतिजनालाई सन्डे क्रिस्चियन, कतिजनालाई सटरडे क्रिस्चियन, कतिजनालाई राइस क्रिस्चियन पनि भएर भन्छ, कतिजना पैसा क्रिस्चियन, कतिजनालाई क्रिसमस क्रिस्चियन, वर्षको एक दिन मात्रै आउने, कतिजनालाई फुर्सद हुँदाखेरि आउने, फुर्सद नहुँदा आउने नआउने, यस्तो प्रकारको क्रिस्चियनहरू भए। किनभने उनीहरूलाई सही प्रकारले बिब्लिकल्ली चेला बनाउने व्यक्तिहरूको सङ्ख्या नेपालमा न्यून रह्यो। त्यसले गर्दाखेरि क्रिस्चियन त मान्छे हुन्छ, तर कति क्रिस्चियनहरू पियक्कड क्रिस्चियन छन्। उता विभिन्न ठाउँमा जाउँ भने नाम किन भन्नु, पियक्कड क्रिस्चियन छ। उता मलेसियामा कति क्रिस्चियनहरू चाहिँ भर्याङमा हात समातेर अर्काले लगिदिनुपर्छ, बिहान बिहानदेखि फिट फिट हुने क्रिस्चियनहरू छन्। अनि यो किन हुन्छ त भन्दाखेरि उनीहरूलाई परमेश्वरमा डर भएन, उनीहरूलाई परमेश्वरमा भर भएन, उनीहरूलाई परमेश्वरमा डर भएन, उनीहरूलाई परमेश्वरमा भर भएन। यसको मतलब के हो त भन्दा उनीहरूलाई परमेश्वरमा ठिक प्रकारको विश्वास आउन सकेन। उनीहरूलाई के भयो त, किन विश्वास आउन सकेन? किनभने विश्वासीहरूको सङ्ख्या छिटो छिटो वृद्धि भयो, तर उनीहरूलाई सम्झाइ बुझाइ गर्ने बाइबलमा यो प्रकारको कुरा लेखिएको छ, यसरी जानुपर्छ, बाइबलमा यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, बाइबलमा लेखिएको वचन जीवित वचन हो, यो अनुसार चल्नुपर्छ भनेर सिकाउने मानिसहरूको सङ्ख्यामा कमी आयो। सिकाउने मानिसहरू पनि सङ्ख्या छन्, पास्टरहरू हुनुहुन्छ, तर मैले तपाईँहरूलाई भनेको जस्तै every Christian can preach the word of God, everyone can preach, everyone. तपाईँहरूलाई पनि अहिले यहाँ दिने बोल्न भन्ने परमेश्वरको वचनबाट तपाईँहरूले उत्पत्तिदेखि प्रकाशसम्म भन्न सक्नुहुन्छ पटटटट लागेर। Every Christian can preach, but not all Christian can preach biblically, theologically. त्यो चाहिँ के छ त भन्दाखेरि एकदमै इम्पोर्टेन्ट कुरा हो र यही कुरा हामी लिडरहरूलाई यही कुरा दिन एकदमै जरुरी छ। यसपछि तपाईँले how to reach my area भनेर थाहा पाइसकेपछि how to preach the word of God भनेर पनि हामी सिक्न जरुरी छ। र how to preach the word of God भनेर हामीले सिक्यौँ भने चाहिँ तपाईँहरूलाई प्रिचिङ गर्दाखेरि तपाईँको दुईटा आँखाले, तपाईँले दुईटा कानले तपाईँले प्रिचिङ सुन्न सक्नुहुन्छ। एक नम्बरमा यो प्रिचिङको आइडिया के अनुसार भइरहेछ, जस्तो फर इक्जाम्पल त्यहाँ प्रिचिङमा चाहिँ के हुन्छ त भन्दाखेरि अथर इन्टेन्डेड मिनिङ भन्ने हुन्छ। What is the author intended meaning भनेर तपाईँहरूले त्यो पत्ता लगाउन सक्नुहुन्छ। What is the power house in the passage भन्ने कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। अनि यी सबै कुराहरू पत्ता लगाउन सक्नुभयो भने अझ बढ्ता तपाईँहरूको थियोलोजिकल स्ट्यान्डर्ड हाई हुँदै जानेछ। र तपाईँहरूलाई अझै पनि एउटा कुरा के भन्छु भनेदेखि अघि नै मैले भने कि यस पृथ्वीको जुनसुकै देशमा तपाईँ हेर्न जानुहोस्, क्रिस्चियनहरू त्यहाँ छँदै छन्, चर्च प्लान्टिङ त्यहाँ छै छ। नेपालमा पनि चर्च प्लान्टिङ धमाधम भइरहेको छ। हाम्रो योजना पनि के छ त भन्दाखेरि 2020 सालसम्म 1000वटा हाउस चर्च प्लान्टिङ गर्ने हाम्रो धोको छ, हाम्रो योजना छ, हाम्रो प्रार्थना छ। त्यसै कारणले हामी लागिराखेका छौँ अहोरात्र प्रार्थनाका साथ। अनि यो चाहिँ जति हामी चर्च प्लान्टिङहरू गरिराखेका छौँ, चर्च प्लान्टिङ भइराखेको छ, गरिराखेको छन् अरू मानिसहरूले पनि, परमेश्वरको महिमा विभिन्न कर्नरबाट भइराखेको छ। कोही जोसुवा क्याम्पबाट परमेश्वरको महिमा गर्छ, that's very good. कोही चाहिँ नि प्रिचिङबाट गर्छ, that's very good. कोही प्रार्थनाबाट गर्छ, that's very good. कोही चाहिँ सपोर्टबाट गर्छ, that's very good. अनि हरेक कर्नरबाट परमेश्वरको महिमा हुने कामहरू अहिले क्रिस्चियनहरूले एकदमै गरिराखेका छन्, नेपालमा पनि गरिराखेका छन्। अनि अहिले नेपालमा धेरै क्रिस्चियनहरू भइराखेका छन् र तर यिनीहरूलाई सिकाउनको लागि, प्रपरली डिसाइपल गर्नको लागि जेन्युन लिडरहरूको चाहिँ अहिले खाँचो देखिएको छ। किनभने अस्ति मैले भने कि पोहोर नेपालमा हाम्रो एनसिसीकै कामको लागि नेपालमा जाँदाखेरि पोहोर साल हामीले थाहा पायौँ कि अस्ति पनि यहाँ मैले कुरा गरेको थिएँ, पिता पुत्र पवित्र आत्मा भनेको डिफ्रेन्ट गड हो भन्ने कुरा उनीहरूले बुझिराखेका रहेछन्। तर वास्तवमा भन्ने हो भनेदेखि अस्ति यहाँ पनि त्यो क्वेसन फाल्दाखेरि अनि विभिन्न ठाउँमा यहाँ अस्ट्रेलियामा पनि त्यो क्वेसन फाल्दाखेरि मानिसहरूले यस्तो भन्छन् कि त्यही पिता पुत्र र पवित्र आत्मा तीनवटा छुट्टै छुट्टै परमेश्वरहरू हुन् भनेर चाहिँ एक्सप्रेसन दिइराखेको कुराहरू हामीले थाहा पाएका छौँ। यसको मतलब के हो भने हामी क्रिस्चियन त हौँ, तर How much we know theology, how much we know about God. परमेश्वरको बारेमा हामी कतिसम्म जानेका छौँ त, कतिसम्म जानकार छौँ त? हामीले परमेश्वरको बारेमा जान्न सकेनौँ भने एउटा परमेश्वरको बारेमा जान्न नसक्नुको एउटा रिजल्ट के हामी देख्छौँ भने सुसमाचार सुनाउन जानलाई लाज लाग्छ, लाजभन्दा पनि पहिला डर लाग्छ। यदि उसले केही भनिदियो भने मैले जवाब दिने कुरा केही छैन। त जेहोवा विटनेसहरू आक्रमण गर्न आउँछन्, किनभने उनीहरूलाई चाहिँ यिनीहरूलाई यी क्रिस्चियनलाई के भन्दा ठिक पर्छ भन्ने कुरा उनीहरूले तालिम लिइसकेका छन्। तर त्यो तालिम अनि के जेहोवा विटनेसलाई के भन्दा ठिक पर्छ भन्ने कुराको तालिम हामीलाई छैन। त्यसले गर्दा उनीहरूले हामीलाई के गर्छन्, भन्न आउँछन् अनि भागारे भाग हुन्छ हाम्रो। हामी त्यो उनीहरूमाथि चाहिँ यो प्रकारको थियोलोजिकल डिस्कसन गर्न चाहँदैनौँ, किनभने सक्दैनौँ, किनभने हामीलाई डर लाग्छ, किनभने हामीलाई त्यो प्रकारको थियोलोजिकल ज्ञानै छैन। अनि यो प्रकारको थियोलोजिकल ज्ञान नभएको कारणले गर्दा हामी के भएका छौँ, डरपोक क्रिस्चियन भएका छौँ। तर हामी लिडर हुनुपर्नेमा हामीलाई त परम धन्य परमेश्वर, सर्वशक्तिमान परमेश्वरले बोलाउनु भएको छ। तर सर्वशक्तिमान परमेश्वरको बोलावट पाएको मान्छे यस्तै हुन्छ त? अनि यो चाहिँ कुरो, किनभने हामीले नियम त आयो, राजाले त बोलाउनु भयो, तर हामीले वास्ता गरेनौँ, के बोलायो के बोलायो, अनि हाम्रै आफ्नै तालमा हिँडेका हुन्छौँ। अनि थियोलोजी भनेको दुई प्रकारले हामी हेर्न सक्छौँ। एउटा चाहिँ इम्बोडिड थियोलोजी भन्छ त्यसलाई। इम्बोडिड थियोलोजी भनेको यस्तो theology every people, every person has his theology. हरेक व्यक्तिको भित्र ईश्वरको बारेमा केही न केही धारणा हुन्छै हुन्छ। यदि त्यो कन्सियस व्यक्ति हो र त्यो यदि चाहिँ साबालक हो, नाबालकलाई त के थाहा र बिचरा, यदि त्यो साबालक हो भनेदेखि त्यो साबालक हो, कन्सियस पर्सन हो भने ईश्वरको बारेमा उसलाई भित्र केही न केही हुन्छै हुन्छ, जे हुन्छ त्यो कुरोले बताउँछ। त्यो चाहिँ के छ त भन्दा इम्बोडिड थियोलोजी भन्छ। इम्बोडिड थियोलोजी भनेको whatever theology is inside him is embodied theology. अनि अर्को थियोलोजी हुन्छ डेलिभरेटिभ थियोलोजी भन्ने हुन्छ। डेलिभरेटिभ थियोलोजी भनेको त्यस्तो थियोलोजी हो जुन थियोलोजी अध्ययन गरेर अनि त्यसपछि डिस्कभर गरेर पत्ता लगाएर अनि त्यसपछि बताउने त्यस्तो किसिमको थियोलोजीलाई चाहिँ के भन्छ, डेलिभरेटिभ थियोलोजी भन्छ। अनि त्यो डेलिभरेटिभ थियोलोजी चाहिँ इम्बोडिड थियोलोजीलाई चाहिँ डेलिभरेटिभ थियोलोजीले रिप्लेस गर्नु आवश्यक छ। हुन त तपाईँ हाम्रो बिचमा भित्र भएको इम्बोडिड थियोलोजी पनि डेलिभरेटिभ थियोलोजी हुन सक्छ, तर त्यसलाई डेलिभरेटिभ थियोलोजीले इम्बोडिड थियोलोजीलाई रिप्लेस गरेर रिफ्रेस गरेर हामी अगाडि बढ्यौँ भने we can lead lot of people for God. Amen.
Amen.
हाम्रो आजको मुख्य कुरा के हो त भन्दाखेरि हामी जति पनि अघि म के भन्दै थिएँ भने नेपालको कुरा गरौँ, अस्ट्रेलियाको कुरा गरौँ, संसारको जुनसुकै देशको कुरा गरौँ, त्यहाँ धेरै चर्चहरू प्लान्टिङ भइराखेका छन्। डे बाई डे चर्चहरू प्लान्टिङ हुन्छन्, तर पनि स्टिल त्यहाँ धेरै ठाउँहरू छन् त्यहाँ चर्च प्लान्टिङै हुन सकेको छैन। अनि ती चर्च प्लान्टिङ हुन नसकेको ठाउँ चाहिँ तपाईँको एरिया हुन सक्छ, तपाईँको साथीको एरिया हुन सक्छ, तपाईँको मामाको एरिया हुन सक्छ, तपाईँको छिमेकीको एरिया हुन सक्छ, तपाईँको छिमेकीको गाउँको एरिया हुन सक्छ। त अब हामी थियोलोजिकल्ली कन्सियस भएको मानिसलाई त्यो कुरो बुझ्न जरुरी छ कि कुन ठाउँमा चाहिँ परमेश्वरको वचन पुग्न सकेको छैन। That is your responsibility to bring the gospel in that place. किन हामीले यति कराई कराइकन, किन यति कराइकन स्तुति प्रशंसा गर्छौँ, किन यति कराई कराइकन सुसमाचार सुनाउँछौँ, किन यति सुसमाचार सुनाउनको लागि हामी खर्च वर्च दिएर पठाउँछौँ, खर्च गर्छौँ, किन गर्छौँ? What is the purpose behind all of that?
Glorify God.
To glorify God. अर्को पर्पोज के हो? Why to glorify God? So that we may enter into the heaven. यदि हामीले परमेश्वरलाई खुसी पारेनौँ भने हामी कसरी स्वर्गमा पसौँला? जो चाहिँ स्वर्गको अधिपति छ, जो चाहिँ स्वर्गको ढोकामा गएर टाक्क ढोका तगारो हालेर उभिएको हुन्छ। तपाईँले कहिले कतिपय बेला याद आयो, हाम्रो हिन्दू हुँदाखेरि पनि बिहे हुँदाखेरि चाहिँ दुलै लिएर घरमा आउँदाखेरि त्यो दुलाको बहिनीहरू भनौँ, त्यो दुलहीको नन्द आदि इत्यादिले तगारोमा बस्दा रहेछन्। तगारो हालेर बसी बसी अनि दाइलाई खोल्दिनँ खोल्दिनँ भनेर। अनि त्यसपछि दाजुले भन्छ खोल न बहिनी खोल। अनि उसले खोल्दिनँ, त्यसै खोल्छु, यहाँ केही चिज त हुनु पर्यो नि। अनि दाजुले भन्छ तिमीलाई के चाहियो? अनि बहिनीले भन्छ मलाई एउटा स्यामसङ मोबाइल चाहियो। अनि त्यसपछि दाजुले भन्छ ओके प्रमिस भयो, म दिन्छु बाबा दिन्छु, खोलिदेऊ न त तगारो। अनि त्यसपछि के गर्छ, त्यो तगारो लाउने मान्छे मक्ख पर्छ, खुसी हुन्छ, अनि तगारो खोलिदिन्छ, भित्र आउन पाउँछ। एउटा जस्ट फर इक्जाम्पल, यदि कोही तगारोमा बसेको छ र पावरफुल पनि छ र उसले तपाईँलाई भित्र जान दिन्छ तब मात्रै जब ऊ तपाईँ हामीसँग खुसी हुन्छ। जब ऊ तपाईँ हामीसँग खुसी हुन्छ। खुसी भएन भने उसले तपाईँ र मलाई मेरो लागि तगारो खोल्दैन। अब हामीले सुसमाचार सुनाउनुको पछाडिको उद्देश्य के छ? हामीले अनि मिसन गर्नुको उद्देश्य के छ? हामीले मिसन गर्नेलाई सपोर्ट गर्नुको उद्देश्य के छ? हामीले यो सबै स्तुति प्रशंसा गर्नुको उद्देश्य के छ? हामीले जम्मै जम्मा भएर यहाँ चाहिँ सिक्नुको उद्देश्य के छ? एउटै उद्देश्य हो, to get ready. To get ready for what? To get ready to enter into the heaven. That is the real need. तपाईको र मेरो रियल निड हो भएर हामीले अस्ति भनिसकेका छौँ। किन रिच आउट गर्नुपर्ने? किन त्यो पारीको गाउँमा जहाँ मेरो न आमापट्टिको कोही छ न मेरो बाउपट्टिको कोही छ, किन त्यहाँ जानुपर्ने? किन? कसको लागि? के को लागि? के को लागि तपाईँ हामी चर्च जाँदैछौँ? के को लागि तपाईँ हामी रिच आउट गर्दछौँ? के को लागि तपाईँ हामी चाहिँ त्यहाँ गएर चाहिँ सुसमाचार सुनाउँछौँ? के को लागि? कसको लागि? कसको लागि? मात्र तपाईँको लागि, मेरो लागि। म किन यहाँ आएर कराउँदैछु? यो तपाईँहरूको लागि होइन, मेरो लागि। किनभने परमेश्वरले भन्नुभयो चेला बनाऊ। जोसुवा क्याम्प यहाँ आयो के को लागि? उनीहरूकै लागि, तपाईँहरूको लागि हो र थोरै, उनीहरूको लागि। किन उनीहरूको लागि? तपाईँहरूलाई उनीहरूले चेला बनाउने काम गरिरहेछ, प्रार्थना गरिदिन्छ, सेवा गर्छ, यहाँ गर्छ, त्यहाँ गर्छ, यो घाँटी घाँटी चिरिउन्जेलसम्म कराउँछ उनीहरू। के को लागि? के को लागि? उनीहरूको लागि। यस, उनीहरूको लागि। के उनीहरूको लागि? To get the crown. Yes, exactly, to get the crown, to get the crown from God, to enter into the heaven. यसको लागि हुन त कतिजनाको उद्देश्य होला पैसा कमाउन पनि होला, तर तिनीहरूलाई हामीहरू एक्सेप्सनल केसमा लिउँ, नेगेटिभ कुराहरू होइन कि जसले नेगेटिभ प्रकारले सुसमाचार सुनाउँछ परमेश्वरले त्यो थाहा पाउनुहुन्छ। जसले नेगेटिभ प्रकारले सुसमाचार सुनाउँछ सुन्ने मान्छेले प्रभुलाई पायो, प्रभुको महिमा भयो। तर उसले नेगेटिभ विचार राखेकोमा जसले सुनाउँछ उसलाई कारवाही पनि हुन्छ अनि उसले गरेको अनुसारले उसलाई अवार्ड पनि हुन्छ। परमेश्वरमा कुनै पनि प्रकारको पार्सियालिटी हुँदैन। त्यस कारणले गर्दा हामी आज क्रिस्चियन किन भएका छौँ? मेरो आफ्नै लागि भएका छौँ। म आज किन? किनभने प्रभु येशू हाम्रो पर्सनल सेभियर हो। तपाईँले विश्वास गर्नुहोस्, तपाईँको श्रीमतीले गर्दैन, तपाईँ जानुहुनेछ स्वर्गमा, श्रीमती जाँदैन। श्रीमतीले विश्वास गरौँ, श्रीमान जाँदैन, श्रीमती जान्छ, श्रीमान जाँदैन। यो प्रकारले परमेश्वर भनेको पर्सनल गड हो, पर्सनल सेभियर हो। त्यसकारण हामी जे जति गर्दछौँ यो सबै काम आफ्नो लागि हामी गरिरहेका छौँ, अरूको लागि होइन। अरूको लागि हामी गऱ्यौँ भने कसरी आफ्नो लागि फाइदा हुन्छ? आज चर्चमा गएर सेवा गर्नु, नम्र बन्नु, सुसमाचार सुनाउनु, मानिसहरूलाई सहायता गर्नु, यस्तो काम गर्दाखेरि त हामीलाई फाइदै फाइदा हुन्छ। What is the benefit from this is that we are getting ready to enter into the heaven. त्यसले गर्दाखेरि म जे पनि गर्छु स्वयं मेरो लागि मात्र हो। यसले मेरो श्रीमतीलाई पनि फाइदा पुग्दैन। उसको फाइदाको लागि तपाईँहरूलाई म भनिदिउँ, एकचोटि दर्शन देखेको मैले, दर्शन देख्दाखेरि यस्तो भएछ, ओके, दर्शन देख्दाखेरि म चाहिँ माथि उकालो स्वर्ग जाँदै थिएँ। स्वर्ग जान भएर हामी दुईजना सँगसँगै हिँडेका, तल फेदबाट स्वर्ग जान र हामी सँगसँगै हिँडेका थियौँ। तर सँगसँगै हिँड्दाखेरि उकालोमा यस्तो घुमेर जानुपर्ने थियो। माथि जाँदाखेरि अनि एउटा बाटो पनि रहेछ यसो तेर्सो, त्यो तेर्सो बाटोमा चाहिँ अलिकति सुन्तला बेच्दै बसेका दिदीबहिनीहरू रहेछन्। अनि मैले उसलाई भने, त्यो सुन्तला बेच्नेहरूलाई प्रभुको कुरा सुनाएर पछि आउनु, म हिँडेँ। र सुन्तला बेच्ने दिदीहरूलाई प्रभुको सुसमाचार सुनाएर पछि मेरो पछि आउनु, म चाहिँ हिँडेँ भएर मेरो त्यस्तो मैले भिजन देखेँ। अनि म त्यहाँ पर स्वर्गमा पुगेछु। अनि त्यसपछि आएर मैले हेरेँ, मैले थाहा पाएँ कि अनि पछि भोलिपल्ट आएर उसलाई त्यो अलि लामो छ, अहिले यति मात्रै भनौँ, अनि भोलि पर्सि भनौँला, don't worry.
भोलि पर्सि म भन्छु।
अनि त्यसपछि आएर मैले भोलिपल्ट बिहान भने मैले त भिजन यस्तो देखेँ हो केटी भने। अनि त्यसपछि ऊ त सुसमाचार सुनाउनुमा अलि अल्छी गर्दो रहेछ। अनि त्यसपछि त्यो बेलादेखि अनि मलाई कहिले पनि उसले छोडेको छैन। जहिले अनि सुसमाचार सुनाउन जाउँ भने हिँडिहाल्छ। अनि सुसमाचार सुनाउनुमा अहिले एकदम राम्रो भएको छ। हालेलुया। अनि यसरी हामी कसको लागि सुनाउँछौँ त भन्दा, कसको लागि सेवा गर्छौँ त मानिसहरूको भन्दा, in the name of Jesus हामीले जे गर्छौँ त्यो मेरो लागि गर्छु, म जे गर्छु मेरो लागि गर्छु, तपाईँ जे गर्नुहुन्छ in the name of Jesus त्यो तपाईँको लागि हो, अरू कसैलाई बाँड्नु पर्दैन। त्यो तपाईँले येशूसँग नै त्यो साटासाट गर्नुहुनेछ। त्यो अनुसार तपाईँलाई परमेश्वरले के गर्नुहुनेछ त भन्दा सहायता गर्नुहुनेछ। आज चाहिँ हामी पहिलो लेसनमा, हामी यो छैटौँ लेसनको पहिलो पार्टमा हामी के गर्दैछौँ त भन्दाखेरि कसरी चाहिँ रिच आउट गर्ने, ती प्रिन्सिपलहरू के हुन् त भन्ने कुराहरू हामी हेर्छौँ। पावलको सिद्धान्तबाट हामी हेर्छौँ, पावलले कसरी हेर्दैछ, कसरी गर्यो त भन्ने कुराहरू हामी त्यसबाट हामी हेर्नेछौँ। पहिलो स्टेप तपाईँहरूलाई बताउँछु, पहिलो फेज भन्दछु यसलाई। पहिलो फेजमा यदि तपाईँ आफ्नो आफ्नो एरियालाई सम्झिनुहोस्, तपाईँको नेपालको एरियालाई सम्झिनुहुन्छ कि अस्ट्रेलियाको एरियालाई सम्झिनुहुन्छ कि wherever you just remember the place where you are supposed to reach out the place, or you remember the people whom you are supposed to reach out. सम्झिनुहोस् माइन्डमा। र नम्बर 1 के गर्नुपर्छ? प्रिपरेसन। एक नम्बर फेजमा तपाईँले प्रिपरेसन गर्नुपर्छ। प्रिपरेसन भन्ने बित्तिकै यहाँ हामी उत्पत्तिको 13 उत्पत्ति भन्ने आयो, के भन्छ, एक्स भनेको के हो? प्रेरितको 13:2बाट हामी हेर्छौँ। अनि एफिसी 1:15-21बाट पनि हामी हेर्छौँ कसरी पावलले चाहिँ मिनिस्ट्रीको लागि प्रिपेयर गर्यो। अनि यो उसले गरेको प्रिपेयर, उसले गरेको तयारीबाट हामीहरू हेर्दछौँ कि के देख्दछौँ भनेदेखि कुनै पनि मिसन सुरु गर्नुभन्दा अगाडि you need to get ready first. सबैभन्दा पहिला दिमागमा केही चिज नराखिकन गएर सुसमाचार सुनाउने तयारी गर्दैमा, चर्च प्लान्टिङ गर्ने काम गर्दैमा त्यो हुँदैन। त्यसमा चाहिँ के हुनुपर्छ त भन्दा पहिला तपाईँ र मैले के गर्नुपर्छ? प्रिपरेसन गर्नुपर्छ। प्रिपरेसन भन्नाले के अर्थ बुझिन्छ भनेदेखि पार्टनरसिप भन्ने कुरा पनि बुझिन्छ। प्रिपरेसन भनेको पार्टनरसिप, किनभने प्रभु येशूले के देखाउनु भएको छ भने दुई दुई गरेर पठाउनु भएको छ। त्यसकारण तपाईँले पार्टनरसिपको डेभलप गर्नुपर्छ। यही कुरा हिजो म भन्दै थिएँ कि तपाईँले स्मल ग्रुप मिनिस्ट्री डेभलप गर्नुपर्छ। हालेलुया। स्मल ग्रुप तपाईँले परिचालन नगरेसम्म you cannot move for God, किनभने तपाईँको लागि साथी हुँदैन। अहिले यसलाई भन्दा आउँदैन, कहिले उसलाई भन्दा आउँदैन। तर तपाईँले यस्तो कमिटेड ग्रुप बनाउन जरुरी छ जसलाई सेल ग्रुप पनि भन्दछ। अनि ती सेल ग्रुपहरू चाहिँ कस्ता हुन्छन् भने एकदमै एकअर्कालाई पढ्दाखेरि एकदम लाइक माइन्डेड हुन्छन् अनि उनीहरू परमेश्वरको काममा सँगै जानलाई सहायता हुन्छ। र मानिसको लागि मात्रै, मानिस तपाईँलाई चाहिँ नि एकजना साथी, दुईजना साथी, स्मल ग्रुपको साथीको खाँचो पर्दछ भनेर मैले भने त्यतिले मात्रै तपाईँलाई मलाई हुँदैन।
त्यतिले मात्रै हामीलाई प्रशस्त हुँदैन। त पार्टनरसिपमा मेन रोल चाहिँ कसको हुन दिनुपर्दछ त भन्दाखेरि मेन रोल चाहिँ तपाईँको हुन्छ र तपाईँले मेन रोल अर्को एकजना अर्कोलाई पनि के गर्नुपर्छ, इन्भाइट गर्नुपर्छ। त्यो इन्भाइट गर्ने चाहिँ मानिस, त्यो इन्भाइट गर्ने व्यक्तित्वको नाम चाहिँ हो होली स्पिरिट। होली स्पिरिटसँग तपाईँले पार्टनरसिप गर्नु भएन भने तपाईँ एक्लै जानुहुनेछ, तपाईँसँग परमेश्वरका आत्मा जानुहुने छैन। तपाईँको साथी त जान्नुहुन्छ होला, तर तपाईँ चाहिँ एक्लै जानुहुनेछ। हालाकि तपाईँ 100 जना जानुहोस्, तपाईँहरूसँग परमेश्वरका आत्मा हुनुहुन्न भने तपाईँले त्यहाँ गएर सुसमाचार गर्न सक्नुहुन्न। त्यहाँ गएर कोही मान्छेले सुसमाचार सुन्दैन, त्यहाँ तपाईँको हा हो मात्रै हुन्छ। अनि त्यसपछि तपाईँ फर्केर आउनुहुन्छ निराश भएर। फर एक्जाम्पल, अस्ति नै हामीले सुसमाचार सुनाउन जाँदाखेरि हामीले प्रार्थना गरेका थियौँ। त्योभन्दा कति दिन अगाडि प्रार्थना गऱ्यौँ, हाम्रो लोकमान दाजु हामी गएर शुक्रबार पनि प्रार्थना गऱ्यौँ। अनि त्यसपछि आएर त्यो एकजना इन्डियन भाइ आलेक्सले पनि थाहा पाउनुभयो, उहाँलाई हामीले बोलाएको पनि होइन, अनि परमेश्वरका आत्माले उहाँलाई इन्भाइट गर्नुभयो। अनि तिमी पनि जाऊ भनेर उसले भन्यो, I will also accompany with you भनेर उसले अनि आफै भोलिन्टियरले उसले तयार भयो। अनि यी सबै परमेश्वरका आत्माले चलायमान गरेको हुनाले हामी त्यहाँ गयौँ। केही समय हामीले सुसमाचार सुनायौँ, तर मानिसहरूले केही समय सुसमाचार सुनाए तापनि सक्सेस भयो, सुने मानिसहरूले, अनि हामीलाई आनन्द महसुस भयो, हामी डिस्करेज महसुस भएन, अनि हामीलाई आनन्दले परमेश्वरलाई हामी महिमा दिँदै हामी फर्केर आयौँ। त्यस कारणले पहिलो फेज भन्ने बित्तिकै partnership, prepare yourself, get ready भनेको मतलब के हो त भन्दाखेरि पार्टनरसिप गर्न जरुरी छ। कसो पार्टनरसिप गर्न जरुरी छ त भन्दा होली स्पिरिटसँग पार्टनरसिप गर्न जरुरी छ। हामीले होली स्पिरिटसँग पार्टनरसिप गरेनौँ भनेदेखि हुने कन्सिक्वेन्सेस चाहिँ राम्रो पोजिटिभ हुँदैन। त्यस्तै गरिकन प्रिपरेसन गरेर मात्रै हुँदैन। तपाईँ प्रिपेयर त गर्नु होला, प्रिपेयर गरेर आफू तयार त हुनु होला, घरैमा बस्नुभयो भने त्यसले पनि काम गर्दैन। त्यसकारण सेकेन्ड फेजमा हामी जानुपर्ने हुन्छ। तपाईँ फर्स्ट फेज तयारी गर्नको लागि हुनसक्छ 1 महिना लाग्न सक्छ, हुनसक्छ 10 दिन लाग्न सक्छ, हुनसक्छ 2 महिना लाग्न सक्छ। It depends on you. तर पनि don't worry, तर प्रिपेयर चाहिँ तपाईँ पक्का गरिकन हुनुपर्छ। कसरी प्रिपेरेसन गर्ने भन्ने कुरा फेरि पनि भोलि पर्सि हामी हेर्नेछौँ, तपाईँले याद गर्नुहोला। र दोस्रो फेजमा हामी के गर्नेछौँ त भन्दा पेनिट्रेसन। पेनिट्रेसन भनेको के हो तपाईँहरूलाई थाहा छ।